यसलाई चेन्ज गर्नु हुने अब?
चेन्ज गर्ने।
त्यही त लड्नुहुन्छ यसरी बैशाखीमा हिँड्नु हुँदो रहेछ, गाह्रो हुँदैन हजुरलाई?
ए हुँदैन, म त एकदम स्ट्रङ पो छु त। मान्छे हेर्दा यस्तो सुकुटे, सुकेको बल फुकेको भन्छ नि।
हजुर, होइन खुट्टाले अप्ठ्यारो हुन्छ कि भनेर नि त।
ए हुँदैन, म कस्तो कस्तो छोरा मान्छे जस्तो त काम गर्छु के को।
बानी है, मनै हो सबैभन्दा ठुलो कुरा है।
सबभन्दा मल आँट हो क्या, हिम्मत हो।
हजुर, हिम्मत हो। त्यही त तपाईँको यो जोस जाँगर देख्दा त म पनि चकित परेँ, साहसी हुनुहुँदो रहेछ।
ए साहसी नि म त एकदम।
सर वास्तवमा भन्नुपर्दा ढुङ्गे मियाले केही गर्दैन भन्छ, तर श्रमदानबाट पनि देश बन्दो रहेछ भन्ने देखियो होइन?
होइन, यो त चाहिँ नि अब मान्छेले चाहिँ नि खालि विदेशबाट पैसा झिकाएर चाहिँ नि कति खाने के गर्ने त्यसलाई थोरै चाहिँ नि 10% काममा लाउने अरूले गर्छ, तर उहाँले चाहिँ नि जनसमाधानबाटै यत्रो काम गर्दाखेरि चाहिँ नि
हजुर, सरकारको एक रुपियाँ पैसा छैन यो पार्कमा।
छैन। उहाँले यो अति राम्रो काम गर्नुभएको छ।
हजुर,
त्यसैले हामी त यो चाहिँ नि हर्क साम्पाङले बनाएको यो पार्कमा त चाहिँ नि महिनामा दुईचोटिसम्म आउने गरेका छौँ।
दुईचोटिसम्म कतिको धरान विकास भयो अहिले?
अब धेरै राम्रो विकास भएको छ अहिले।
हजुर, पहिले पहिले त पार्कहरू नै थिएन है धरानमा।
हजुर। अलिअलि त थियो, तर अब अहिले यो नयाँ बनाएको चाहिँ जे होस् धेरै राम्रो।
यो त अनि पूर्वको नम्बर 1 आउँदो रहेछ त गुगलमा सर्च गरेर हेर्दा पनि।
हजुर, अहिले त एकदम
मेयर साम्पाङ कस्तो लाग्छ तपाईँहरूलाई?
राम्रो छ नि।
जे होस् तपाईँहरू धरानको जनताहरू सबैभन्दा भाग्यमानी जनता भन्छ।
राम्रै हो, राम्रै जे होस् उहाँले अब राम्रै गर्नुभएको छ।
कतिको परिवर्तन राम्रो लाग्यो धरान, कतिको परिवर्तन भएछ अहिले?
राम्रो लाग्यो।
कहिले आउनु भएको थियो त?
आउनुभएको थिएन, फर्स्ट टाइम हो,
फर्स्ट टाइम है यो। अहिले ट्याक्कै हामी यहाँनिर यो रोज गार्डनमा छौँ। हर्क साम्पाङज्यू कस्तो लाग्छ तपाईँहरूलाई?
ठिकै लाग्यो।
धनकुटामा यस्तो मेयरहरू हुनुहुन्छ कि हुनुहुन्न?
हुन्छ,
हुनुहुन्छ? चर्चा परिचर्चा त कहिले सुनिँदैन, हर्क साम्पाङ र बालेनको मात्रै आउँछ मिडियामा।
त्यही हो, पाहाडको ठाउँमा अब त्यति चर्चा हुँदैन।
कस्तो लाग्छ धरानको विकास?
धरानको विकास एकदम यस विकासले एकदमै धेरै फड्को मारेको छ।
हजुर
अहिले चाहिँ जुन यो हाम्रो यो श्रम संस्कृति पार्क हेरेर पनि थाहा हुन्छ। यहाँ पहिला चाहिँ तपाईँको यो साधारण चाहिँ तपाईँको यस्तो वन जङ्गल, अब यो ढुङ्गे बगरलाई चाहिँ अहिले यस्तो हराभरामा चाहिँ परिणत गर्नुभएको छ।
हजुर हजुर, कोरिया जापान जस्तै भएको छ अहिले त यहाँको।
त्यस्तै लाग्छ, ल हेर्नुहोस्, त्यस्तै लाग्यो मलाई पनि, त्यस्तै लाग्यो।
हजुर, विकास भएकै हो नि धरानमा है।
विकासले एकदम फड्को मार्यो।
नमस्कार दर्शकबिन सम्पूर्णलाई, म सर्वजित राई उपस्थित भइसकेको छु सालपास लिचुङ मिडियाबाट। दर्शकवृन्द तपाईँहरूले देख्न सक्नुहुन्छ अहिले चाहिँ हामी यो श्रम संस्कृति पार्कको चाहिँ यो हुन्छ नि ट्याक्कै भन्नुपर्दा यो रक गार्डनमा आइसकेको छौँ। तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँ चाहिँ यो श्रमदानबाटै बनेको पार्क एकदमै राम्रो छ। यो यस्तो पार्क भनेको चाहिँ विदेशमा मैले कोरिया जापानतिर देखेको थिएँ, तपाईँहरूले देख्न सक्नुहुन्छ। यो चाहिँ मेयर हर्क साम्पाङको नेतृत्वमा यो सम्पूर्ण देश तथा विदेशमा बस्नुहुने नेपालीहरूले डोनेसन गर्नुभयो र धरानको सचेत जनता, फर्स्ट अफ अल भन्नुपर्दा त धरानको सचेत महिलाहरूले चाहिँ प्राय सबै यहाँको पार्कहरू निर्माण गर्नुभएको छ। हामीसँगै रहेर भिडियोलाई अन्तिमसम्म हेरेर प्रतिक्रिया दिनु।
भनेको यो दुइटा मैले रोपेको थिएँ क्या यो।
ए आमाले रोप्नु भएको? तपाईँले कसको नाममा रोप्नु भएको?
मैले हो, होइन त्यतिकै, मेरो त नामसाम छैन मेरो त, यो फुलबारी सुहाउँछ कि भनेर हिसाबले क्या।
ए हजुर, ए यो रोप्नु भएको हजुरले?
यो हो, यो दुइटा कि अब उ गर्दैछु, अस्ति गरेको, अब यसमा खै अर्को सार्नुपर्छ भनेर उ गर्दैछु क्या।
हजुर हजुर। ए धरान कति बार आउनुहुन्छ हजुर?
धरान 11
श्रमदान पनि गर्नुहुन्छ है यस्तो?
होइन, फर्स्ट टाइम हो यो। अस्ति फुल रोपेको थिएँ, फुल दिएको फर्स्ट टाइम, अनि सेकेन्ड टाइम फुल रोपेको, यो थर्ड टाइम हो।
ए यसलाई चेन्ज गर्नुहुने अब?
चेन्ज गर्ने।
त्यही त लड्नुहुन्छ यसरी बैशाखीमा हिँड्नु हुँदो रहेछ, गाह्रो हुँदैन हजुरलाई?
ए हुँदैन, म त एकदम स्ट्रङ पो छु त। मान्छे हेर्दा यस्तो सुकुटे, सुकेको बल फुकेको भन्छ नि।
हजुर, होइन खुट्टाले अप्ठ्यारो हुन्छ कि भनेर नि त।
ए हुँदैन, म कस्तो कस्तो छोरा मान्छे जस्तो त काम गर्छु के को।
बानी है, मनै हो सबैभन्दा ठुलो कुरा है।
सबभन्दा मल आँट हो क्या, हिम्मत हो।
हजुर, हिम्मत हो। त्यही त तपाईँको यो जोस जाँगर देख्दा त म पनि चकित परेँ, साहसी हुनुहुँदो रहेछ।
ए साहसी नि म त एकदम।
कति वर्ष पुग्नुभयो हजुर?
ए म त 51 हो।
ए भर्खरै हो 51 भनेपछि त।
के को भर्खरै यहाँनिर
कोरियनहरूले 100 वर्षसम्म काम गर्नुहुन्छ।
अब बाँच्ने नै भनेको म मजाले नै।
हजुर हजुर
ए मेरो यो फुल रोपेको बिहाको भएछ, अब यो दुइटा फुल उ गर्ने सार्ने भनेको, अब कुन फुल सुहाउँछु होइन,
हजुर हजुर। ए हजुर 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 हजुर
त्यही हो।
हजुर हजुर।
यसो
अलिकति मेयर हर्क साम्पाङको बारेमा दुई चार शब्द भन्नुहुन्छ कि? कस्तो लाग्छ उहाँ मेयर?
ए राम्रै छ नि हजुर।
राम्रै छ है, विकास गर्नुभएको छ?
गरेको छ, आफू पनि खट्ने अरूलाई पनि खटाउने।
हजुर, जनता सुसर काम गर्नुहुने।
गर्छ।
हजुर।
तर मैले त अब फर्स्ट टाइम भेटेर होला भाइ पो भनेछु, अब दोस्रो टाइम भेट्यो भने चाहिँ ए भाइ अरे दाइ पो भनेछु क्या।
ए भइहाल्छ भइहाल्छ भइहाल्छ, त्यो भइहाल्छ। हस् हस् दिदी।
हुन्छ।
दर्शकवृन्द, तपाईँहरूले देख्न सक्नुहुन्छ अहिले चाहिँ हामी यो अब यहाँनिर छौँ ट्याक्क यो रक गार्डनमा। हेर्नुहोस्, यहाँ बुद्धको मूर्ति पनि छ, तपाईँहरूले देख्न सक्नुहुन्छ। सर, हजुरलाई स्वागत छ साल्पा सिल्चोक मिडियामा।
धन्यवाद।
हजुरको शुभ नाम?
मेरो हेमणि प्रसाद गिरी,
कहाँबाट आउनुभयो?
इटरीबाट।
इटारी। चट्ट हिरो जस्तो टाई सुटमा आउनुभएछ।
हर्क साम्पाङले बनाएको पार्क भनेपछि त हामी त चाहिँ नि खुसीले गदगद हुँदै हेरौँ र फोटोमै खिचौँ भनेर आइपुग्यो नि त।
कतिको विकास भएछ सर?
अति राम्रो। अहिलेसम्मको मेयर मध्येमा पहिलो नम्बरमा उहाँकै नाम आउने भयो क्या।
बालेन शाह भन्दा नि माथि।
माथि नि आमामा ढुङ्गा कुद्न त्यति सजिलो छ त।
त्यही त सर, यहाँ पहिले त बगर थियो कि अहिले हेर्दा हेर्नु न, यहाँनिर लाखौँ लाख आमदानी भइरहेको छ, दिनमै 70,000सम्म।
हो नि त मान्छे। अनि मान्छेले भन्दैन त उखानै छ नि त बालुवामा सुन फल्छ भन्ने।
हजुर,
अन्त यसैमा चाहिँ नि पछि कति आय आर्जन धरानले गर्न सक्छ, पछिका मेयरहरूलाई पनि खाने बाटो यसैबाट हुनसक्छ कि।
दिनमै 70,000सम्म उठ्दैछ भनेपछि महिनामा कति होला विचार गर्नु त?
अन्त कति हो अब पछि आएर हेर्नु न चाहिँ नि अरू जोसुकै मेयर भए पनि यो पैसा थाप्ने त अरू पनि हुने भयो नि।
नगर प्रमुखै त हो, धरान उपमहानगरपालिका हिरो।
नगरपालिका
तपाईँहरूको इटहरीमा चाहिँ कतिको राम्रो मेयर साहब हुनुहुन्छ?
होइन, कोसिस गर्नेवाला हुनुहुन्छ, अहिले चाहिँ भइगएको छैन कि।
कोसिस चाहिँ छ, तर जनताहरू सक्षमै हुनुहुन्छ नि त त्यहाँ पनि।
कोसिस छ। तर गाडी त किन्नुभएको छ दुईवटा, नगर बस किन्नु भएको छ।
गाडी हजुर राम्रो नि त।
प्यासेन्जर चाहिँ अलिक पाएको छैन कि।
हजुर हजुर, तपाईँहरू त अब सिटीबाटै आउनुभएको रहेछ, उताको पनि तपाईँहरूको पनि एकदमै विकास भएको छ। इटहरी झन् पूर्वको नाका हो।
होइन ठिक छ चाहिँ हाम्रो पूर्व अरू नभए पनि चाहिँ अब सहरीकरण बढ्दो छ।
हजुर, पूर्वको नाका जता पनि जाने ठाउँ हो।
अब दुखसुख बाटोहरू चाहिँ नि अब नगरपालिकाले बनाइराखेकै छ, चल्दैछ बिस्तारै विकास।
हजुर हजुर, हर्क साम्पाङलाई सल्लाह सुझाव प्रतिक्रिया के छ तपाईँहरूको?
उहाँलाई चाहिँ नि अझै चाहिँ नि जनताको चाहिँ नि नजिक भएर उहाँहरूलाई चाहिँ नि उहाँहरूको मन जित्न सकेर अझै अरू चाहिँ नि यस्तै पार्कहरू धरानको वरिपरि बनाइदिनु भयो भने यो धराने जनताका लागि र देशकै नमुनाको राममा नमुना नै हुनेछ यो विकास भनेको।
हजुर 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 सर, वास्तवमा भन्नुपर्दा ढुङ्गे मियाले केही गर्दैन भन्थ्यो, तर श्रमदानबाट पनि देश बन्दो रहेछ भन्ने देखियो होइन?
होइन, यो त चाहिँ नि अब मान्छेले चाहिँ नि खालि विदेशबाट पैसा झिकाएर चाहिँ नि कति खाने के गर्ने त्यसलाई थोरै चाहिँ नि 10% काममा लाउने अरूले गर्छ, तर उहाँले चाहिँ नि जनसमाधानबाटै यत्रो काम गर्दाखेरि चाहिँ नि
हजुर, सरकारको एक रुपियाँ पैसा छैन यो पार्कमा।
छैन। उहाँले यो अति राम्रो काम गर्नुभएको छ।
हजुर,
त्यसैले हामी त यो चाहिँ नि हर्क साम्पाङले बनाएको यो पार्कमा त चाहिँ नि महिनामा दुईचोटिसम्म आउने गरेका छौँ, पटक पटक।
दुईचोटिसम्म पटक पटक आउनुहुन्छ यहाँ।
आज मात्रै तपाईँको मिडियामा आइपुगेका छौँ, तपाईँको क्यामेराको अगाडि उभिएर फोटो खिच्न पाएछौँ।
हजुर हजुर
र योभन्दा अगाडि पनि हामी बार बार आइराख्ने, जतिवटा चाहिँ नयाँ नयाँ चिज बन्छ हामी त्यसकै छेउमा गएर फोटो खिच्ने बानी परिसकेका छौँ कि।
सर, अलिकति अर्को प्रश्न राख्न चाहन्छु, धरानको राजनीतिक दलहरूले त केही विकासै गरेन भन्नुहुन्छ क्या? यत्रो यहाँ करोडौँ करोडौँको संरचनाहरू बनेको छ।
होइन, त्यो होइन, धरानमा चाहिँ विकास भनेको क्रमिक रूपले हुने हो र धरानलाई कसरी सुन्दर बनाउने, धराने जनताकालाई कसरी चाहिँ नि चिनाउने भन्ने कुरा उहाँले प्रशस्तै गरिसक्नु भएको छ।
हजुर सर, अब हामी कार्यक्रमको अन्तिम अन्तिम चरणमा छौँ। जाँदा जाँदै धरानबाट अरू हुन्छ नि 77 जिल्लाले के पाठ सिक्ने?
यसरी नै चाहिँ नि अब एउटा चाहिँ नि बाहिरी पैसा ल्याएर चाहिँ नि केही काम गर्ने भन्दा पनि आफ्नै जनसमुदाय आफ्नै बलबुताबाट चाहिँ नि काम गर्ने पर्छ भन्ने कुरा चाहिँ अरू नगरपालिकाहरूले पनि सिक्नुपर्छ।
हस्, तपाईँलाई संवाद र समयको लागि धेरै धेरै धन्यवाद।
ओके, धन्यवाद।
दर्शकवृन्द, तपाईँहरूले देख्न सक्नुहुन्छ अहिले चाहिँ हामी यो रक गार्डनमा छौँ। तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँ चाहिँ एकदमै धेरै मात्रामा पर्यटकहरू आउनु भएको छ, फोटो खिच्दै हुनुहुन्छ हाम्रो दिदीहरू पनि, तपाईँहरूले देख्न सक्नुहुन्छ। यता माथितिर भनेको चाहिँ अब चिल्ड्रेन पार्क छ। यहाँ तपाईँहरूलाई मैले विशेष देखाउनु खोजेको चाहिँ माछा तपाईँहरूले देख्न सक्नुहुन्छ। हेर्नुहोस्, यहाँ धेरै प्रकारको छ है, गोल्डन कलरदेखि लिएर व्हाइट कलरदेखि लिएर धेरै प्रजातिको माछा छ, कलरै कलर तपाईँहरूले देख्न सक्नुहुन्छ। मैले तपाईँहरूलाई यो क्यामेराले कैद गरेर जस्तोको तस्तै देखाइरहेको छु। कहाँबाट आउनुभयो दिदीहरू? नमस्कार सम्पूर्णलाई।
नमस्कार भैया, नमस्कार।
हजुरको शुभ नाम दिदी? कहाँबाट आउनु भएको तपाईँ?
मेरो नाम रसिला श्रेष्ठ। हामी त धरानबाटै आएको।
ए धरानबाट। दुई चार शब्द भनिदिनु न, कतिको धरान विकास भयो अहिले?
धेरै राम्रो विकास भएको छ अहिले।
हजुर, पहिले पहिले त पार्कहरू नै थिएन है धरानमा।
हजुर, अलिअलि त थियो, तर अब अहिले यो नयाँ बनाएको चाहिँ जे होस् धेरै राम्रो।
यो त अनि पूर्वको नम्बर 1 आउँदो रहेछ त गुगलमा सर्च गरेर हेर्दा पनि।
हजुर, अहिले त एकदम
मेयर साम्पाङ कस्तो लाग्छ तपाईँहरूलाई?
राम्रो छ नि,
जे होस् तपाईँहरू धरानको जनताहरू सबैभन्दा भाग्यमानी जनता भन्छ।
राम्रै हो, राम्रै जे होस् उहाँले अब राम्रै गर्नुभएको छ।
सल्लाह सुझाव केही छ दिदी?
जे होस् उहाँले गरेकोमा हामीले राम्रै लागिरहेछ अहिलेसम्म, ठिकै छ।
हस्, तपाईँहरूलाई अब घुम्नु आउनु भएकोलाई म धेरै टाइम लिँदिनँ। तपाईँहरूले देख्न सक्नुहुन्छ, म तपाईँहरूलाई फेरि यता यो पुलपट्टि यतापट्टि पनि माछा छ दर्शकवृन्द, हेर्नुहोस्। धरानको विकासले आकाश चुमेको छ, तपाईँहरूले देख्न सक्नुहुन्छ। हेर्नुहोस्, यति धेरै पर्यटकहरू छ, तपाईँहरूले देख्न सक्नुहुन्छ वारिपारी। मैले एकचोटि तपाईँहरूलाई क्यामेरा जस्तोको तस्तै घुमाएर देखाउने कोसिस गरिरहेको छु। तपाईँहरू विश्वको जुनसुकै देश तथा विदेशमा बस्नुभए पनि सम्पूर्ण नेपाली 3 करोड जनताहरूलाई के भन्न चाहन्छु भने साल्पा सिलिचुङ मिडियामा पनि जोडिनुहोस्। तपाईँहरूलाई हामीले जुनसुकै ठाउँको पनि भिडियो तपाईँहरूको लागि ल्याउने कोसिस गर्नेछौँ। अनि कमेन्ट गर्नु चाहिँ अवश्य नबिर्सिनु होला। दर्शकवृन्द, तपाईँहरूले देख्न सक्नुहुन्छ फाइनल्ली भन्नुपर्दा अहिले चाहिँ हामी रोज गार्डनमा आइसकेको छौँ। तपाईँहरूले देख्न सक्नुहुन्छ आज चाहिँ एकदमै धेरै मात्रामा यहाँ पर्यटकहरूको घुइँचो छ। तपाईँहरूले देख्न सक्नुहुन्छ मैले यहाँको जस्तोको तस्तै दृश्य तपाईँहरूको माझमा चाहिँ अहिले क्यामेराले कैद गरेर देखाउने कोसिस गरिरहेको छु। तपाईँहरूलाई कस्तो लाग्छ अवश्य कमेन्ट गरिदिनुहोस्। तपाईँहरूको एउटा कमेन्टले गर्दाखेरि हामीलाई फेरि फेरि पनि भिडियो बनाउनुको लागि एकदमै हौसला मिल्नेछ। म यहाँ आउनुहुने सम्पूर्ण पर्यटकहरूलाई पनि केही प्रश्न गर्न चाहन्छु। दाइ, हजुरलाई स्वागत छ साल्पा सिल्चुक मिडियामा।
हजुर।
हजुरको शुभ नाम?
चोडामणी गान्छाटी मगर।
हजुर, कहाँ हो घर हजुरको?
मेरो माथि चित्रेमुनि पर्छ, धनकुटै जिल्ला हो।
कुन धनकुटा जिल्ला हो? कतिको परिवर्तन राम्रो लाग्यो धरान, कतिको परिवर्तन भएछ अहिले?
राम्रो लाग्यो।
कहिले आउनु भएको थियो त?
आउनुभएको छैन?
फर्स्ट टाइम है यो।
फर्स्ट टाइम हो।
अहिले ट्याक्कै हामी यहाँनिर यो रोज गार्डनमा छौँ। हर्क साम्पाङज्यू कस्तो लाग्छ तपाईँहरूलाई?
ठिकै लाग्यो।
धनकुटामा यस्तो मेयरहरू हुनुहुन्छ कि हुनुहुन्न?
हुन्छ।
हुनुहुन्छ? चर्चा परिचर्चा त कहिले सुनिँदैन, हर्क साम्पाङ र बालेनको मात्रै आउँछ मिडियामा,
अनि त्यही हो, पाहाडको ठाउँमा अब त्यति चर्चा हुँदैन।
विकास गर्नेको मात्रै आउँछ होला नि।
त्यही हो।
के भन्न चाहनुहुन्छ हर्क साम्पाङज्यूलाई?
खै म त जान्दिनँ त्यति खासै, अब डुल्नु पनि हिँड्दिनँ।
हजुर, राम्रो चाहिँ राम्रै लाग्यो है।
हजुर, राम्रो लाग्यो।
हस्, धन्यवाद तपाईँलाई। दर्शकवृन्द, तपाईँहरूले देख्न सक्नुहुन्छ उहाँहरू चाहिँ धनकुटाबाट आउनु भएको रहेछ। अब सोझो, त्यही भएर मैले छोटो भलाकुसारी गरेँ उहाँहरूसँग। सर, हजुरलाई स्वागत छ साल्पा सिल्चुक मिडियामा।
धन्यवाद हजुर।
हजुरको शुभ नाम?
मेरो नाम मिलन राई।
मिलन राई। कहाँबाट आउनुभयो हजुर?
मेरो एक्चुअल घर चाहिँ खोटाङ हो।
खोटाङ कहाँनिर हो?
खोटाङको केपिलासगढी हो।
हजुर
केपिलासगढी गाउँपालिका वार्ड नम्बर 5 सप्तेश्वर हो मेरो खास घर चाहिँ।
हजुर हजुर, तररातिर बस्नु।
अहिले तररातिर बस्छु, तररातिर छु।
कस्तो लाग्यो धरानको विकास?
अनि धरानको विकास एकदम यस विकासले एकदमै धेरै फड्को मारेको छ।
हजुर
अहिले चाहिँ जुन यो हाम्रो यो श्रम संस्कृति पार्क हेरेर पनि थाहा हुन्छ। यहाँ पहिला चाहिँ तपाईँको यो साधारण चाहिँ तपाईँको यस्तो वन जङ्गल, अब यो ढुङ्गे बगरलाई चाहिँ अहिले यस्तो हराभरामा चाहिँ परिणत गर्नुभएको छ।
हजुर हजुर, कोरिया जापान जस्तै भएको छ अहिले त यहाँको।
त्यस्तै लाग्छ, ल हेर्नुहोस्, त्यस्तै लाग्यो मलाई पनि, त्यस्तै लाग्यो।
हजुर, विकास भएकै हो नि धरानमा है।
विकासले एकदम फड्को मारेको हो
पार्टीका साथीहरूले फेरि अलिक हर्क साम्पाङलाई अलिक पेलेर हो कि खास, किन विकासै भएको छैन भन्छ क्या।
होइन। त्यो यस्तो छ, त्यो पार्टीको लागि कुरा गर्छ, पार्टीको हितको लागि कुरा गर्छ, तर स्वतन्त्र उम्मेदवारको खुट्टा तान्ने काम हो यो।
हजुर हजुर,
त्यो मात्र मैले मेरो बुझाइमा हर्क साम्पाङले नगरेको भन्न चाहिँ मिल्दै मिल्दैन।
मिल्दैन है।
हजुर,
अब सायद तपाईँहरूको ठाउँमा त यस्तो मेयर छैन होला अवश्य।
अब सबैले आफ्नो ठाउँबाट गरिरहनु भएको छ, आफ्नो तह तब्काबाट, तर हर्क साम्पाङ
चर्चा परिचर्चा किन बालेन्द्र हर्काको मात्रै भयो त? यहाँ छ नि त प्रश्न।
त्यो पनि हो, उहाँहरूले एकदम पृथक खालको स्वतन्त्र उम्मेदवार भएको हिसाबले पृथक किसिमको चाहिँ विकास गर्नुभएको छ।
हजुर हजुर
टट्काएर हामी सर्वसाधारण जनताले देखिने किसिमको विकास गर्नुभएको छ।
हजुर,
त्यही भएर पनि उहाँको चर्चा परिचर्चा छ।
वास्तवमा भन्नुपर्दा धरानको त मेयर मात्रै होइन, जनता पनि सचेत रहेछ नि होइन?
सचेत नै लाग्यो मलाई, होस् मलाई पनि त्यही लाग्यो, मेरो अनुभव पनि त्यही लाग्यो।
यो श्रमदानबाट हो सबै। यहाँ मैले सबैभन्दा धेरै खट्ने र इतिहास रच्ने चाहिँ धरानको छोरीचेलीहरू देखेँ।
त्यो पनि हो, मैले पनि यो म प्रत्यक्ष रूपमा हो, प्रत्यक्ष रूपमा आफू यो चाहिँ यो श्रमदानमा
पाइप तान्नु पनि केटा सोसरा। यो जुनसुकै हेर्नु त पार्कहरू कसले बनायो? दिदीबहिनी समूह।
एकदमै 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 छोरी मान्छे
अनि देश विदेशमा बस्नुहुने नेपालीहरूको मन कत्रो ठुलो होइन?
एकदमै
यो एक रुपियाँ लगानी छैन सरकारलाई त चुनौती दिनुभयो तपाईँ हामी जस्तो युवाले।
दिनुभएको छ। यहाँ धरानीले दिएको छ। ल मेरो विचारमा धरानी सम्पूर्ण चाहिँ जनताहरूले
हजुर, ती पार्टीका साथीहरूले यो राज्यको पैसा दोहन गरेर बनाएको भए के भन्थ्यो होला हर्क साम्पाङलाई? व्यक्तिको पैसा सोसारा होइन, अब डोनेसन पैसाबाट बनाउँदा त यस्तो चुनौती छ।
एकदमै एकदमै धेरै डोनेसनबाट काम गर्नुभएको छ। सरकारको फन्डबाट, सरकारी बजेटलाई चाहिँ खर्च नगरेर विभिन्न चाहिँ सङ्घ संस्थाहरूबाट देश विदेशबाट चाहिँ डोनेसन लिएर चाहिँ यो गर्नुभएको विकास एकदम सराहनीय छ।
हजुर, जिरो। हजुर हजुर।
मलाई एकदम खुसी लाग्यो।
हर्क साम्पाङको फ्युचर राजनीतिमा कस्तो छ तपाईँको विचारमा?
अनि उहाँ एकदमै एकदम उहाँ चाहिँ लामो रेसको घोडा हो, धेरै मान्छे शङ्कै छैन यसमा शङ्का छैन, दुई मत छैन।
देश हाँक्नु सक्छ? पार्टीका साथीहरूले त वडा अध्यक्षहरू मिलाउनु सक्नुहुन्न, समन्वय गर्नु सक्नुहुन्न, पार्टीमा कसरी बस्ने?
होइन, त्यो
महासचिव होला, उपाध्यक्ष होला, अध्यक्ष होला भन्ने कुरा नै आएको छ नि।
यस्तो छ, मैले अघि नै भने पार्टीले चाहिँ पार्टीको हितको लागि कुरा गर्ने हो। अब तर हाम्रो विचारमा हर्क साम्पाङले गर्नुभएको काम सराहनीय हो।
हजुर
मिलाएर लान सक्नु नसक्नु, मिल्नेको पनि चाहिँ त्यो हिसाब कुरा आउँछ। मिल्नेतिर जानु पर्यो, मिल्ने मान्छे, मिल्ने पार्टीको साथीहरू, यी वडा अध्यक्षहरू जो भन्नुभयो नि तपाईँले, उहाँहरूको खासै मिल्नेतिरको चाहिँ यो देखिँदैन क्या, खालि तान्नेतिरको देखिन्छ, लडाउनेतिरको।
हजुर हजुर हजुर। भन्नेतिर आएको।
मैले त्यो देखेको छु।
मेयर साहबले भन्नुहुन्छ म श्रमदान गरेर देश बनाउँछु भन्छ, पार्टीका साथीहरूले भन्छ मेयरको भिजा नै छैन, ढुङ्गामा चाहिँ बोक्ने भन्छ।
अब भिजन नभए यो चाहिँ के हो त फेरि, यसलाई के भन्ने? हामीले प्रत्यक्ष देखेका छौँ, जमिनमा देखेको कुरा, भूगोलमा देखेको कुरा।
हजुर हजुर।
अब यसलाई भिजन हो अथवा होइन के भन्ने, कसरी बुझ्ने, त्यो त जो कोहीले बुझ्ने कुरा हो।
हिजो त धरानमा पाक नै थिएन नि तपाईँ हामी, खुलेरै भन्नुपर्दा।
सही कुरा हो। धरानमा धेरै परिवर्तन भएको छ।
हजुर
यसलाई चाहिँ म मुक्त कण्ठले प्रशंसा गर्छु। मैले मात्र होइन, तमाम नेपालीहरूले जो चाहिँ एउटा स्वच्छ विचार, स्वतन्त्र स्वच्छ विचार लिएर हिँडेको मान्छे हुन्छ, उनले चाहिँ प्रशंसै गर्नुपर्छ, प्रशंसा गर्नु लागि।
हजुर। तपाईँ अहिलेसम्म कुनै पार्टीको झोला बोक्नु भएको छ?
म एकदम स्वतन्त्र मान्छे हो, कुनै पार्टीसँग आबद्ध छैन, मेरो आबद्धता पनि छैन।
सदस्यता लिनु भएको छ?
त्यो चाहिँ क्लियर नै हो।
हर्क साम्पाङले पार्टी खोल्ने कुरा गर्दैछ, हर्क साम्पाङको पार्टीमा आउने सम्भावना कतिको छ?
होइन, मैले त्यतातिर मैले सोचेको छैन।
यो उमेरमा आइपुग्दा तपाईँ अहिले कति वर्ष पुग्नुभयो?
म एउटा सर्वसाधारण मान्छे, म पुगेँ, म 40 काटेको मान्छे हो।
कलेजमै मान्छेले पार्टीको झोला बोक्छ, स्कुलमै बोक्छ, कसरी अहिलेसम्म पार्टीमा आबद्ध छुइनँ भन्नुहुँदैछ तपाईँले? फेरि छातीमा हात राखेर भन्नु त,
यस्तो छ, झुकाव हुन्छ, त्यो आफ्नो ठाउँमा छ होइन, एउटा झुकाव हुन्छ। तर म साधारण सदस्यता, कुनै पनि पार्टीको साधारण सदस्यतासम्म नलिएको मान्छे हो, क्लियरली
क्यामेरा अगाडि ढाँट्नु नढाँट्नु है।
एकदम एकदम।
सर, अब हामी कार्यक्रमको अन्तिम अन्तिम चरणमा छौँ। जाँदा जाँदै 3 करोड नेपाली जनताहरूलाई के भन्न चाहनुहुन्छ? धरानबाट के सिक्नुपर्ने हो? देश बनाउनु श्रमदानबाट पनि सम्भव रहेछ भन्ने एउटा उदाहरण पनि दिइसक्नुभयो धरानी जनताहरूले।
अब यस्तो छ, सबै मान्छे, चाहे पार्टीको होस् चाहे स्वतन्त्र मान्छे होस्, हरेक मान्छेहरू हामी नेपालीहरू सजग भएर सचेत भएर देश विकासमा एकजुट भएर लाग्नुपर्छ, ताकि कसैले कसैको खुट्टा तान्ने काम गर्ने होइन। देश बनाउनुपर्छ। देश बिग्रेको छ, देशको चोचो मोचो होचो अग्लो मिलाउने, होचोलाई अलिकति उकास्ने, अग्लो अलिकति दबाउने, यी सबै कुराहरूलाई मिलाएर चोचो मोचो मिलाएर लानुपर्छ। र हर्क साम्पाङले गरेको काम, धरानमा भएको विकास एकदम सराहनीय छ। म यसको चाहिँ सराहना गर्छु, सबैले सराहना गर्नुपर्छ। तमाम चाहिँ देशमा चाहिँ रहेको सबै नेपालीहरू, सचेत नेपालीहरू एकजुट भएर यही धरानको नमुनालाई हेरेर अगाडि बढ्नुपर्छ। मेरो यही नै हो।
हस् सर, मात्र समयको लागि धेरै धेरै धन्यवाद।
हस्।
दर्शकवृन्द, तपाईँहरूले देख्न सक्नुहुन्छ अहिले चाहिँ हामी यो रोज गार्डनमा छौँ। यहाँ चाहिँ एकदमै धेरै पर्यटकहरू आएर एकदमै फोटो खिच्ने कामदेखि लिएर टिकटक बनाउने काम गरिराख्नु भएको छ। तपाईँहरूलाई मैले यो यहाँको जस्तोको तस्तै हुन्छ अनि अब क्यामेरामा कैद गरिवरी देखाइरहेको छु। तपाईँहरूलाई कस्तो लाग्छ? यति भन्दै म सर्वजित किराँती पनि आज तपाईँहरूको माझबाट बिदा हुन चाहन्छु। फेरि अर्को भिडियोमा भेटौँला। नमस्कार।